वाउ चेली, wow wow Puja Mahato, wow, what a batting, what a young खतरा लेडी, उदाउँदो तारा, उदाउँदो सितारा नेपाली क्रिकेटको लागि। अन्डर 19 क्याप्टेनबाट आएको, जो भर्खरै ICC Player of the Tournament भइसकिन् र आज नेदरल्यान्ड विरुद्ध उनले पहिलो यो सिरिजमा पहिलो नेपालीले 50 रन हान्ने पहिलो नेपाली खेलाडी बनिन्। पूजा महतो बबाले ब्याटिङ खत्रै। 145 रनको टार्गेट दिएको थियो नेपालले नेदरल्यान्डलाई भने नेदरल्यान्डले चाहिँ 18-20 बल रहँदै 10 विकेटको क्षतिमा धोबी हान्यो। नेपालले यो सिरिजमा जम्मा जम्मी पाँचवटा गेममध्ये चारवटा गेम पहिले हारिसकेको थियो भने आजसित पाँचमा पाँचवटा गेम हारेको छ भने यो लिगको लास्ट गेम थाइल्यान्डसँग लास्ट दिन अर्थात् फेब्रुअरी 7 को थाइल्यान्डसँग खेल्नेको छ भने नेपाल फाइनल रेसबाट चाहिँ अब पाखा लगाइसकेको छ। फाइनलमा चाहिँ नेदरल्यान्ड र थाइल्यान्ड खेल्नेछन्। थाइल्यान्ड चाहिँ चारमा चार गेम जितेको छ। भोलि नेदरल्यान्ड र थाइल्यान्ड हुनेछ भने नेदरल्यान्डले चाहिँ थाइल्यान्डसँगको गेम दुईमा दुई हारेको छ भने नेपाललाई चाहिँ तिनमा तिन गेम जित्यो। यो सिरिजबाट चाहिँ अब नेपालले सुधार्नुपर्ने चाहिँ फिल्डिङ, बोलिङ होइन, हरेक कुरा। विदेशी कोच ल्याउनुपर्छ मात्र भनेर हुँदैन। ब्याटिङ गर्ने अनि रन बनाउने हरेक प्लेयरले, क्याप्टेनले आफूले जिम्मा लिने कामै छैन क्या। यो नेपालबाट हेर्ने हो भने पावरै छैन। आज पूजा महतोको सट हेर्दाखेरि लेग साइडमा कसरी चौका छिराउने, कसरी स्टेप अप गरेर रन हान्ने, पूजा महतोबाट चाहिँ सिनियर प्लेयरहरूले पनि सिक्न अलिकति जरुरी छ। आजको गेम चाहिँ नेपालले हार्यो। महिला क्रिकेट त बिजोगै छ के, साँच्चै भन्ने हो भने कामै छैन के। यस्तो झुर गेम पनि हुन्छ? के खेलेको यार, 150 रन हानेर 10 विकेटले हारिदिने। बोलर राखेर खेलेको छैन। यतिका दिनसम्म 100 रन चेस गर्न नसक्ने अनि आज चाहिँ पुरै ब्याट्सम्यान खेलायो। यतिका दिनसम्म चाहिँ ल ठिक छ भन्यो, 100 रनसम्म बोलर राख्यो, 100 रन कटाउन दिएन अर्कोलाई, अनि आफू 80 रनमा अल आउट भयो। अनि आज चाहिँ फेरि बोलरै राखेन कि त 11 नम्बरसम्म ब्याट्सम्यान मात्र खेलायो अनि 150 रन हान्न दियो, एउटा पनि आउट गर्न सकेन। थाइल्यान्ड भनेको अहिलेसम्म क्रिकेटको नाम सुनिरहेको छैन। थाइल्यान्डसँग एउटा म्याच फाइट भइरहेको छैन, उसले 100 वान साइडेड जितिरहेको छ। अनि नेदरल्यान्ड वुमनले जितिरहेको छैन। इन्दु वर्मा, यस्तो सिनियर नेमहरू, सीता राणा मगर, अनिखेरि हाम्रो रुबिना छेत्री, के क्रिकेट खेलिरहेको महिला टोलीको नेपालको यस्तो झुर गेम भइरहेको छ। यो सिरिज त झुर भयो। छवटा गेम खेलेर अनि कुनैमा पनि 150 हानिरहेको छैन। छवटा गेम खेल्दाखेरि एउटा अन्डर 19को चेली, उसले चाहिँ हाइएस्ट रन हानिरहेको छ। उसको चाहिँ ब्राइट फ्युचर छ। लास्टै यो सिरिजबाट चाहिँ नेपालले चाहिँ लास्टै डिसपोइन्टेड बनायो। आफ्नो घरमा गेम भएर एउटा गेम पनि जित्न नसक्नु भनेको चाहिँ